मेरो नाम चाहिँ रोदन खड्का हो।
रोतन खड्का भाइको
मेरो चाहिँ पुकार राय छेत्री।
हो। भाइहरूले सिरियल गरिरहेको।
हजुर, सिरियल गरेर अहिले
अनि यति सानै उमेरमा सिरियलमा, अनि कति भयो उमेर त देख्दा सानै देखिन्छ
देख्दा सानैदेखि नि 17 वर्ष हो उमेर चाहिँ।
हो। कतिवटा सिरियल गरिरहेको छ भाइले?
सिरियल चाहिँ अब अहिले चाहिँ यो एससी पछिको विधामा भन्नुपर्दा चाहिँ सिरियल चाहिँ जम्मा 3टा गरेर हो, तर एउटाबाट चाहिँ केही कारणले गर्दा चाहिँ हामीलाई चाहिँ राख्नु भएन सरले होइन। अनि अहिले चाहिँ मेरो लेटेस्ट भनेको चाहिँ गरेर 2टा हो जम्मा।
भाइले के उल्फट्याङ काम गरेर नराखेको के हो?
होइन होइन, उल्फाटे काम गरेर होइन, मान्छे हो कि खास। त्यहाँ चाहिँ मलाई अब उहाँ त्यो सिरियलमा चाहिँ दाईको पहिलादेखि चिन्जान रहेछ। अनि दाई जानुभयो, अनि दाईलाई मेरो मलाई नि खेल्न रहर लाग्ने नि त होइन धेरै। अनि दाईलाई मैले के भन्नु भन्दाखेरि दाई मेरो पनि कुरो राखिदिनु न त भनेर भने, कुरो राखिदिनु भयो दाईले होइन। अनि हुन्छ बोलाउन त भने, अनि गएँ। अनि 3 भागसम्म खेलाउनु भयो मलाई, 2 भागसम्म खेलाउनु भयो। अनि त्यसपछि उहाँ सरहरूले नि के भन्नु थाल्नुभयो भन्दाखेरि चाहिँ सुटिङ हुँदैन भन्नुभयो क्या। अनि सुटिङ हुँदैन भन्नुभयो, अनि होला नि त यो हप्ता नहुने होला नि त भने। अनि बेलुका कल गरेर भरे सुटिङ भएछ क्या। अनि बेलुका कल गरिसकेपछि अनि भाइ मान्छे धेरै भइरहेछ, अब त्यो कथा लेख्ने लेखिकाले तिम्रो लेख्न मान्दैनन् भन्नुभयो भने जस्तो कुरो गर्नुभयो सरले। अनि ठ्याक्कै त्यो हुँदा हुँदै मलाई भद्रगोलमा चान्स आयो क्या होइन। प्रोडक्सन म्यानेजर दाइले फोन गरेर हुन्छ राजा कहाँ छौ आऊ भन्नुभयो क्या। अनि मलाई त्यतातिर अनि मतलबै लागेन त्यो भद्रगोल भएपछि।
तिमीले त्यो पहिला सिरियलमा मान्छे धेरै भयो भनेर हटाउँदा चाहिँ बच्चा मान्छे घर आएर रोयो होला।
होइन होइन, रुइनँ रुइनँ, किन रुनु,
भद्रगोल सुन, भद्रगोलबाट अफर आउँदा त तिमी चाहिँ रातभरि सुतेन होला होइन?
होइन रात भयो कि नसुत्नु, सुतेकै हो सुत्न त।
सुत्यो
राति नै खास त राति नै आएको हो नि त खबर त।
हो भनेपछि निन्द्रा त त्यो दिन लागेन।
लागेन भने लाग्यो भने किन लाग्यो नि।
भाइ के गर्दै हो अहिले?
अहिले चाहिँ मैले एउटा मात्रै सिरियल गरिरहेको छु। पहिला चाहिँ 60+ गरिसकेको।
भाइ एडिटर पनि भनेर सुनेको थियो हो?
हल्का त्यस्तो प्रोफेसनल चाहिँ होइन, अलिअलि आफैले गरेको कामहरूको चाहिँ एडिट गर्छु।
के को एडिट गर्छ? ए अहिले एउटा सिरियल खेलिरहेको हो।
अहिले चाहिँ कठे कान्छी बुहारी सिरियल गर्दैछु। अहिले त्यस्तो अहिले अरूकोमा चाहिँ नजाने, अब आफै बनाएर गर्ने भनेर चाहिँ त्यही भएर अरूकोमा नगएको हो क्या। अहिले चाहिँ
त्यो सिरियल गर्न कतिको गाह्रो छ भाइ?
गाह्रो त अब भइ नै हाल्छ। अब घाममा दिनभरि घाममा बसेर गर्नुपर्छ। डायलग अब डाइरेक्टर भएपछि डायलग पनि डेलिभरी गर्नु पऱ्यो। अब कलाकारले भने जस्तो गरेन भने अलिअलि कराउनु पनि पर्छ। अब कलाकारहरूले पनि नराम्रो मानिदियो भने पछि हामीलाई पनि गाह्रो पर्छ, बोलाउँदा आइदिनु हुन्न। गाह्रो त गाह्रै छ।
गाह्रो छ। कान्छा कति टेक लियो फर्स्ट टाइम सिरियल गर्न जाँदाखेरि?
हजुर, फर्स्ट टाइम टेक खान त खाएँ, 2 जति खाएँ सुरुपल्ट। म दाइले लिएर जानुभएको सुरुपल्ट चाहिँ त्यो कठै कान्छी बुहारीभन्दा अगाडि बन्धन भन्ने सिरियल बनाउनुहुन्थ्यो सरहरूले चाहिँ होइन। डाइरेक्टर चाहिँ पूर्ण नेपाल सुशान्त भन्ने हुनुहुन्थ्यो, अनि लेख्ने चाहिँ रन्जु नेपाल म्याम हुनुहुन्थ्यो। अनि दाइले लिएर जानुभयो मलाई, 2 टेकसम्म खाएँ, त्यसपछि चाहिँ मिलाएँ क्या मैले। अनि सुरुमा जाने बित्तिकै अलिकति कम सिन, 2 सिन जति दिनुभयो। अनि गर्दै गर्दै गएपछि सरले पनि अनि आफ्नै भाइ जस्तो ठान्नु थाल्नुभयो क्या मलाई उहाँ दाइसँग बस्दाखेरि। अनि जे भए पनि अनि अहिले चाहिँ सिन पाइन्छ धेरै नै, टेक त खान्न अहिले त्यति।
घर कहाँ हो कान्छाको?
घर गाईघाट।
गाईघाट हो।
हजुर,
भनेपछि यहाँ सिरियल खेल्दाखेरि बरु यो घाँस काट्नु सजिलो छ, बरु सिरियल खेल्नुभन्दा म चाहन्छु जस्तो लाग्यो लागेन तिमीलाई?
होइन म चाहिँ घरबाट त्यही भनेर आएको। म एक न होइन यस घाँस खाइन म खास के थियो भन्दाखेरि घरतिर म होस्टेलमा बस्थेँ।
घाँस काट्दिनँ सिरियल खेल्छु भनेर हो? ए
अनि मलाई चाहिँ अब कलाकार बन्न रहर सानैदेखि रहर लाग्ने। अनि मम्मीलाई पनि त्यही भन्थेँ। अनि मम्मीले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि ए यस्तोबाट काम छैन के हुन्छ र भन्नुहुन्थ्यो। अनि फेरि बाबाले सपोर्ट गर्ने क्या यस्तो फिल्डमा धेरै नै। अनि अब म काठमाडौँ जान्छु भन्दा पनि नदिने मम्मी चाहिँ। अनि म चाहिँ अब मनमा लागेको कुरा जसरी पनि गरेको छैन नदिए पनि म हिँड्दिनँ क्या घरबाट। अनि त्यसपछि अनि दिनुहुन्थ्यो।
तिमी एक्लो छोरा हो?
एक्लो छोरी होइन, 3जना अझै दुईजना भाइ हुनुहुन्छ।
भाइ हुनुहुन्छ। ए सिरियल गर्दा चाहिँ फर्स्ट टाइम सिरियल गरेर टक्क उसमा युट्युबमा आउँदाखेरि चाहिँ ओहो तेरे नामवाला फिल आयो आएन तिमीलाई?
खुसी लाग्यो जे हो भने युट्युबमा अब आफूले गर्दाखेरि त अब युट्युबमा टक्क सानो सानो हुन्थ्यो होइन, एडिटिङमा राम्रो हुन्थ्यो, बाहिरको नोइज पनि आउने, सबै नोइजहरू क्यामेरा पनि हल्लिने होइन। अनि जब अनि अब त्यो जब फर्स्ट टाइम क्यामेरा फेस गरेँ अनि त्यतिखेर चाहिँ क्वालिटी पनि हाई लेभलको आयो होइन, मान्छे पनि छर्लङ्ग चिनिने क्या, छर्लङ्ग चिन्ने। अनि त्यसपछि खुसी लाग्यो। अनि त्यसपछि अहिले खुसी भन्दा नि ठिक ठिकै भन्नु।
खुसी लाग्यो। अहिले खुसी छ?
अझै मलाई यस्तोमा मलाई चाहिँ के सोच के छ भन्दाखेरि 7 हप्तामा कमसेकम 4टा सिरियल भ्याउने सोच छ मेरो चाहिँ। भयो भने पछि ठुलो पर्दामा पनि काम गर्ने सोच छ मेरो चाहिँ। त्यही हो म सन्तुष्ट मलाई छैन अहिले पनि।
भर्खर सुरुवाती छ नि त भाइ, तिमी सानै छौ होइन, सुरुवाती छ, सन्तुष्टि हुने दिन आउँछ।
सुरुवाती छ। हजुर, सन्तुष्ट हुन दिनु हजुर।
भाइ अहिले के गर्दै? भाइले त्यसमै सिरियलमै बिजी, अरू केही गरिरहनु भएको छ?
अहिले सिरियलमै मात्र बिजी छु, अरू त कामसाम त गर्दिनँ। सिरियल र स्टडी मात्र हो अहिले।
अनि सिरियल गरेर पढ्नको लागि सहज पुग्छ खर्चहरू?
यस्तो अब अलि नपुगेको बाबाहरूले गरिदिनुहुन्छ, नत्र त आफैले अलिअलि मिलाएर।
तर यो सिरियल गर्दाखेरि भूमिकामा जान मन लाग्छ भने आफूलाई चाहिँ के छ त्यस्तो रहर?
हजुर हजुर, म सबै गर्छु त्यो गर्न त।
सबै गर्छु है, मतलब मौका मिलेसम्म सबै फिल्ड आफैले तान्ने हो।
सबै सबै गर्छु गर्न त।
भाइको के छ?
अब यस तपाईँले त भन्नुभयो दाइले होइन, त्यो चाहिँ के छ भन्दाखेरि एउटा दाइ हुनुहुन्थ्यो भोजपुरको, गाउँकै दाइ हो होइन। त्यो दाइले चाहिँ मैले 6 क्लासमा पढ्दाखेरि रिक्वेस्ट गरेको थिएँ उहाँलाई भन्दा मैले त्यो दाइलाई सुरुमा चिनेको, तर सङ्गत चाहिँ धेरै यो दाइसँग भएको छ क्या मेरो। अनि दाइलाई चाहिँ मैले के भन्थेँ भन्दाखेरि दाइले सुरुमा बुहारी भन्ने सिरियलमा काम गर्नुभएछ क्या।
अनि त्यहाँ चाहिँ भाँडा माझ्न लागेको छ सुरुमा। अनि भाँडा माझेको पनि एक दिनको पारिश्रमिक चाहिँ 500 रुपियाँ दिने भएछ क्या। अनि छोडिदिनु भएछ त्यो पर्दा बाहिर हो, पर्दा बाहिर।
भन्नाले पर्दा बाहिर
अनि त्यसपछि अनि उल्टो सुल्टोमा काम गर्नुभएछ क्या। अनि त्यसरी लाइट देखाउने, बुम टल्काउने, लाइट टल्काउने, बुम देखाउने हुँदै हुँदै चाहिँ अहिले चाहिँ गोठालो सिरियलमा जानुभएको दाइ। अहिले त्यसरी नै त्यस्तो मान्छे आफै विचार गर्नुहोस् होइन तपाईँ, सिरियलमा भाँडा माझ्ने, लाइट टल्काउने, अब त्यो त 40 मिनटको सिरियलमा एक सिन दुई सिन मात्र खेल्ने मान्छे अहिले गोठालो सिरियलको डाइरेक्टर भएको क्या। त्यो सब मिहिनेतले गर्दा हो नि त। अब मान्छेले रेगुलर नछोडिकन गऱ्यो भने त्यहाँसम्म पुगिन्छ भने चाहिँ त्यो दाइलाई हेरेर सिकिन्छ क्या त्यहाँबाट चाहिँ। अनि
भनेपछि तिमी पनि सबै गर्छौ।
म सबै गर्दिनँ, मैले त्यो खेल्ने मात्रै हो, तर मेरो सोच गर्ने चाहिँ छ। मैले दाइलाई के भने भन्दाखेरि अस्ति गोठालो सिरियलमा मेरो पनि कुरा राखिदिनु भने क्या। अनि दाइले पनि हुन्छ भन्नु पनि त्यो सिरियलको डाइरेक्टर साहबले चाहिँ हुन्छ नि त भाइ आऊ भन्नुभयो, उता बसर्का भेट्न आऊ भन्नुभयो क्या। अनि भ्याइनँ म जान, ठ्याक्कै उता जानुपर्ने भयो क्या हस्पिटलतिर। अनि नभएपछि बेलुका कल गरेँ, भाइ तिमी आएनौ, मैले नयाँ मान्छे राखिसकेँ, अब नेक्स्ट टाइम ट्राई गर भन्नुभयो क्या मलाई। हुन्छ भने अब जस त्यहाँको टिम पनि धेरै सपोर्टिभ हुनुहुन्छ, त्यो दाइ एकदम राम्रो हुनुहुन्छ क्या, एकदम सपोर्ट गर्ने खालको हुनुहुन्छ त्यो दाइ चाहिँ, त्यस्तो समेत हुन्छ।
अगाडि मौका मिल्यो भने तिमी हिरो बन्ने कि अरू बन्ने इच्छा छ?
मेरो अब मौका पऱ्यो भने जस्तो पनि रोल गर्छु भन्ने चाहिँ छ।
भिलेनमा
मेरो सोच चाहिँ के छ भन्दाखेरि म अरू बाहिर केही पनि, म मम्मीलाई नि मैले भनेको छु ठाडै मुखले नि होइन, के भन्दाखेरि म चाहिँ अरू काम चाहिँ केही पनि गर्दिनँ, गरेँ भने म एक कलाकार बरु म भिखारी भएर हिँड्छु, तर म यो छोड्दिनँ भनेको छु क्या मम्मीलाई मैले।
अनमोल केसी बन्छु,
कस्तो अनमोल केसी भन्छु भन्नाले हिरो हो।
हिरो बन्छु भन्छु, यो फिल्ड छोड्दिनँ, अनमोल केसी बन्छु, राजेश हमाल बन्छु भन्ने सोच।
मेरो सोच भने त मैले 12 सकेपछि म फिल्म थिएटर जोइन गर्छु भनेर मैले भनेको छु क्या बाबालाई, हुन्छ नि भने।
कतिको हुन्छ जस्तो लाग्छ आफूलाई?
अब यस्तो हो, म अब खासै यो फिल्ममा के हुँदो रहेछ भन्दाखेरि मान्छे चिन्नु पर्दो रहेछ, जसले अब मान्छे चिने पनि छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई सजिलो, मैले तपाईँलाई अघि नै भनिसकेँ होइन। अब मैले जस चिनेको छु ठुल्ठुलो, अब फिल्म लाइनको मान्छे चिनेको छैन मैले होइन, सिरियल लाइनको मान्छे ठुलो ठुल्ठुलो मान्छे चिनेको छु क्या मैले सिरियल लाइनको चाहिँ, त्यहाँसम्म चाहिँ हुन्छ, बिस्तारै बिस्तारै फिल्ममा पनि हुन्छ भन्ने चाहिँ आश छ, तर सिरियलसम्म चाहिँ हुन्छ, त्यो चाहिँ ग्यारेन्टी नै छुइनँ।
दाईको खुब तारिफ गर्दै थियो अर्को भाइ पुकार भाइको तिमीले तारिफ गर्दै थियो, के भनेर भनिदेऊ न थोरै।
कस्तो तारिफ भन्नाले?
अघि भन्दै थियो दाई मेरो लागि त धेरै नै हो, किन
अँ हो, दाइ त भगवानै हो मेरो लागि हो हजुर। किन भन्दाखेरि अहिले दाइ नभएको म यहाँसम्म हुन्न थिएँ क्या, साँच्चै भनेको दाइ नभएको भए।
के किन त्यस्तो चाहिँ?
किन त्यस्तो भन्दाखेरि के थियो भन्दाखेरि सुरुपल्ट चाहिँ म चाहिँ अब गाउँमा हुँदाखेरि मोबाइलबाट भिडियो बनाएर सबैले जिस्काउने जस्तो गर्थेँ क्या। अनि एक दिन चाहिँ के हो भन्दाखेरि अब दसैँको ठ्याक्कै होस्टेल एक महिना छुट्टी भयो क्या। अनि कसैलाई बरु चिनजान गएर काठमाडौँतिर गएर सिरियल खेलौँ भन्ने मन आयो क्या। अनि फ्रेन्ड रिक्वेस्ट ड्याङ ड्याङ पठाउँदै दाइलाई परेछ। अनि दाइले अनि फ्रेन्ड रिक्वेस्ट उयो एक्सेप्ट गर्नु भएन। अनि दाइसँग कुरा भयो, अनि दाइ मलाई पनि खेलाउनु पऱ्यो भने जस्तो। अब मैले धेरै रिक्वेस्ट गरेको थिएँ यसरी मलाई पनि खेलाउनु यताउति भनेर होइन, तर कसैले पनि मान्नु भएन क्या। दाइले तर फ्याट्टै एकपल्टमा हुन्छ भाइ भन्नुभयो क्या मलाई। अनि मैले बाबालाई भनेँ नम्बर लिइराख भन्नुभयो क्या बाबाले। अनि ठ्याक्कै त्यतिखेर मेरो व्रतबन्ध थियो। अनि व्रतबन्ध सकेको 3 दिनमा म आएँ होइन। अनि फर्स्ट टाइम मामाकोमा बसेँ। अनि मामाले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेर फर्स्ट टाइम चाहिँ हेर भान्जा यस्तो सिरियलमा लगाएर काम छैन यताउति, अब सुरुमा त कसले पैसा दिन्छ र होइन, अनि यस्तो सिरियलमा लगाएर काम छैन नगर। त्यो पनि मलाई बाल लाग्यो, त्यहाँबाट मलाई रिस उठेर म त्यहाँ निक्लेर हिँडेँ क्या होइन। अनि घर गएँ। अनि नेक्स्ट टाइम अनि दाइसँग काम गरेँ, दाइकोमा त्यस्तै म सुरुपल्टमा 3-4 दिन बसेँ। अनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अनि दाइले हुन्छ भाइ सिधै तिमी मेरोमा आऊ भन्नुभयो क्या। अनि म दाइसँग गएँ। अनि दाइले मलाई अनि सिरियलमा लगेर आफ्नै घरमा राख्ने, आफ्नै भाइ जस्तो मान्ने, खानासाना पकाएर खुवाउने जस्तो धेरै गर्नुभयो।
अनि तिमीले चाहिँ दाइ जस्तो मानेर खाना पकाएर खानिदिन्छौ सधैँ?
अनि पालो सिस्टम गर्छौँ नि हामी दुईजना चाहिँ, तपाईँ थाहा नि
ए फेरि दाइले चाहिँ भाइ जस्तो मानेर सबै गर्ने, तिमी चाहिँ फेरि केही नगर्ने होला नि।
होइन, त्यस्तो होइन।
काम भनेको पालैपिलो गर्छौँ हामी,
अनि
पाला मिलेर गर्नुभएको छ।
त्यस्तो एउटैले गरिरहनुपर्छ भन्ने हुँदैन के।
हजुर
एउटाले खाना पकायो एउटाले सफा गर्ने, एउटाले सफा गरे एउटाले खाना बनाउने।
भाइ यहाँ फ्यामिलीसँग हो कि एक्लै हो?
फ्यामिलीसँग हो म त।
फ्यामिलीसँग हो।
हजुर।
मतलब कतिको गाह्रो छ यहाँ कमाएर फ्यामिलीसँग बस्नलाई, अब उसलाई पनि सँगै राख्नु भएको छ, गाह्रो छ कि छैन?
गाह्रो त अब भइहाल्छ, अब अरू अरूले नि अब भन्नु त भनिहाल्नुहुन्छ होइन, कति राख्यो त्यो त भनि नै हाल्नुहुन्छ होइन। तर सपोर्ट गर्ने मान्छेलाई सपोर्ट चाहिँ गर्नुपर्छ कि सपोर्ट गर्नु छोड्नुहुन्न बिचैमा। जे होस् अब माथि पुग्छु भनेको मान्छेलाई माथि पुग्न दिनुपर्छ हामीले।
यो फिल्डमा सँगै एउटै फिल्डमा हुँदाखेरि झन् सजिलो भयो होला।
हजुर हजुर।
एकदम
तपाईँको भाइको दाइ भाइ हुनुहुन्छ कि हुनुहुन्न?
दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ, आफू कान्छो हो भनेपछि कान्छो भाइ जस्तो लागेर सजिलो भएको हो।
हजुर हजुर। हजुर।
कान्छा तिमी बोल्न यति धेरै ट्यालेन्ट छ हो होइन, सिरियलमा जाँदाखेरि गर्लफ्रेन्डहरू चाहिँ कति छ तिम्रो भन त?
गर्लफ्रेन्ड छैन मेरो।
छ होला।
म सिरियलमा म के गर्छु भन्दाखेरि म कसैलाई केही नि भन्दिनँ, त्यहाँ म तपाईँसँग जसरी नै बोलेँ नि यसरी, त्यहाँ म यसरी बोल्दिनँ क्या। किनकि सुन्ने अरे एकदम सोझो, किनकि अहिले चाहिँ के छ भन्दाखेरि त्यहाँतिर चाहिँ जो झुक्यो त्यो चाहिँ माथि पुग्यो क्या, त्यस्तो हो क्या त्यहाँ चाहिँ।
तिमी सिधा सोझो भन्छौ ए
तर मान्छे अगाडि झुक्न सिक्नुपर्छ क्या, जसको अगाडि नि।
हो
अब ठुल्ठुलो डाइरेक्टरको अगाडि चाहिँ अब त्यसरी बोल्न मिल्दैन नि त, यसरी तपाईँसँग बोले जस्तो। अब उहाँहरू पनि मसँग यसरी तपाईँ जस्तै क्लोज हुनुभयो भने त बोल्न मिल्यो नि त होइन। अब उहाँ म नयाँ नयाँ गएको मान्छे होइन, फेरि म उहाँ दाइ लगेको सिरियलमा फेरि म यसरी नै बोल्छु सबैसँग, किनकि सबै मलाई आफ्नै जस्तो लाग्छ र त्यसरी बोल्छु त।
सबै फ्रेन्डली पनि हुन्छ त्यही भएर।
त्यो तिमी चाहिँ गफैले केटी पटाउला जस्तो छ तिमी, छैन भने चाहिँ गर्लफ्रेन्ड
हो त्यो हो क्या मेन चाहिँ। होइन होइन होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन, त्यस्तो होइन।
कतिको सहयोगी खालको छ भाइ?
भाइले सहयोग त गर्छ परेको ठाउँमा ज्यू।
हो, सहयोग गर्छ, दाइ म छु भन्छ जे कुरामा पनि।
हजुर त्यो त गर्छ उसले। अब तपाईँले भर्खर गर्लफ्रेन्डको प्रश्न सोध्नुभयो
मेरो चाहिँ छ दिदी, उसको नभए भनेको के हो?
होइन?
अँ भन त, भन त, सुनिहाल्यो उसको कहानी। कि ब्रेकअप भएर आएको तिमी यता?
छैन छैन, ब्रेकअप भएन, किन ब्रेकअप हुनु?
ए छैन अरे, 10मा पढ्दै ब्रेकअप
उसले गर्लफ्रेन्ड बनाउनुतिर चाहिँ हो ध्यान चाहिँ दिँदैन कि, उसले कामतिरै फोकस गर्छ उसले गर्न चाहिँ।
हो। यो मेरो भनेको त्यतातिर फोकस गर्ने पनि होइन, तर उसले चाहिँ बोलीले पट्याउँछ कि जस्तो
जस कामलाई चाहिँ उसले धेरै कामलाई चाहिँ धेरै फोकस गर्छ कि उसले।
होइन होइन, बोली होइन। म यस्तो कस्तो भन्दाखेरि म चाहिँ यो सिरियलतिर के गर्छु भन्दाखेरि नि, अब कतितिर त के हुन्छ त सिरियलको डाइरेक्टरलाई सर भन्ने हुन्छ नि, म त्यसो सर सर बनाउँदिनँ क्या, म कि दाजु कि भाइ बनाउँछु क्या, त्यस्तो बनाउने। किन त्यस्तो भयो भने चाहिँ अब अलिकति क्लोज हुन सजिलो हुन्छ क्या, नत्र मैले यो दाइलाई भेटेको बेला सर भन्थेँ नि सुरुमा, मैले भेटेँ नि त सर, म दाइ भने नि त, अब यसरी दाइ भनेपछि क्लोज हुन सजिलो भयो नि त। हो त्यस्तो हो क्या मेन चाहिँ।
तिमी चाहिँ बाठो दिमाग लगाइहाल्यो होइन,
म जान दिमाग लगाउँछु म जाँदाखेरि दिमाग।
त्यति दिमाग लगायो भने चाहिँ आफ्नोपन हुन्छ, मैले पाइहालेँ भनेर सोचेँ तिमीले?
होइन त्यस्तो आफ्नो लाइफमा सेल्फिस बन्दिनँ क्या म, पहिला आफूले भनेको पाउने अनि त्यसपछि गर्ने क्या अरूको। भन्ले अब मैले दाइले त्यस्तो भन्न खोजेको होइन होइन दाइ चाहिँ अनि मलाई आफ्नै जस्तो दाइको दाइ मात्रै दाइको फ्यामिली सब मलाई मेरो मान्छे जस्तो लाग्छ।
हो,
उहाँको मम्मीले नि अनि त्यसै सपोर्ट गर्नुहुन्छ, दाइले नि बाबाले नि। अब अनि अब दाइले अब यसपालि चाहिँ मेरो घर लिएर जानुपर्ने छ क्या, एक वर्ष भयो चिन्जान भएको, म दाइ कहीँ मात्रै आइरहेको छु नि त, अब यसपालि मेरोमा लिएर जाने।
एक वर्ष लगाएर फेरि उतै एक वर्ष राखेर चाहिँ यता सिरियल सबै सकिएला नि।
सकिँदैन, किन सकिन्छ,
कति लगाएर राख्ने उता?
त्यस्तो त
उता एक हप्ता जति
एक हप्ता जति मात्र, त्यहाँबाट सक्दैनौ।
त्यहाँबाट किन बस्ने, अब दाइको कलेज लाग्छ त्यो हो क्या कारण। अब पढाइलाई पनि दिनु पऱ्यो नि त अगाडि, त्यही भएर।
तिमी अब सँगै कलेज पढ्ने हो कि के हो?
होइन सँगै त होइन, म मेरो बाबा खास आर्मी हो, अनि मलाई चाहिँ बाबाले अब बिग्रिन्छ बाहिर हुँदाखेरि भनेर सैनिक स्कुल हाल्नुहुन्छ होस्टेलमा चाहिँ होइन। अनि त्यही भएर म यस्तो अब बिदा भएको बेला मात्रै हो क्या सिरियलतिर खेल्ने भनेको। अब त्यो भएन त कठै कान्छी बुहारीमा पनि म दाइले गर्दा पनि टिकिराखेको, नत्र यसरी उसँग त्यसरी चिना नभएको हुन्न थियो होला। त्यहाँको म बरु सबै सिरियल छोड्न सक्छु, तर म कठै कान्छी बुहारी छोड्न सक्दिनँ क्या।
किन त्यसमा कठै लाग्यो भएर?
किनकि यहाँ सुन्नु, म कठै लगाएर होइन, म भन्छु त्यसको कारण नि, किनकि मैले फर्स्ट टाइम क्यामेरा त्यहीँनिर फेस गरेको, त्यति सपोर्ट टिम मैले कहीँ पनि पाएको छैन क्या त्यो त्यहाँ जस्तो। म तिहारमा पनि त्यो डाइरेक्टर सरको छोरीसँग टिका लगाउनु गएको अस्ति, अब योपालि पनि जान्छु म।
कठै कान्छी बुहारी चाहिँ अब आफ्नै बाउआमाले गरेको जस्तो हो क्या। म चाहिँ उहाँहरूले नि हामीलाई छोरै मान्नुहुन्छ, हामीले नि उहाँलाई बाउआमा नै मान्छौँ क्या। हाम्रो चाहिँ बाउआमा पछिको बाउआमा हो उहाँहरू।
काम गर्न सहज टिम भयो तपाईँहरूको लागि।
सहज एकदम।
सहज पनि भयो, जस एउटै परिवार जस्तो पनि भयौँ कि हामी, परिवार जस्तो के परिवारै भनौँ। हजुर।
परिवारै भयो, काम गर्न सजिलो भएपछि। यो सिरियल गर्दा, पढाइ गर्दा सबैतिर यो दुःख चाहिँ कतिको छ भाइ?
दुःख त अब पढाइमा नि फोकस दिनु पऱ्यो, सिरियलमा नि अब
एउटा गर्छु भन्दा एउटा छुट्छ कि छुट्दैन?
त्यो अब कहिलेकाहीँ त छुट्छ, अब कहिले सिरियलतिरैबाट मात्र प्रेसर आएर हुन्छ, कहिले पढाइकै मात्र प्रेसर भएर हुन्छ, त्यो गाह्रै हुन्छ कहिलेकाहीँ चाहिँ टाइम म्यानेज गर्नलाई।
अब त दुईजना सँगै पढ्ने भएर सजिलो छ, अब एउटै कलेज भयो भने चाहिँ सजिलो हुन्छ होइन?
अहिले चाहिँ हजुर।
ए भाइ, त्यही भएर बाबा आर्मी, अनि त्यही भएर तिमी होस्टेलमा बस्यो होइन पहिला।
हजुर भन्नु भन्नु।
अनि यो जस्तो कि प्रायः मान्छेहरूलाई त होमसिक हुन्छ नि त, घरमै बाहिर घरबाट निस्किने मान्छेलाई होइन लास्टै गाह्रो हुने, फ्यामिली छोड्न नसक्ने त्यस्तो हुन्छ।
हजुर हो एकदम, त्यो त सही भन्नुभयो तपाईँले।
होस्टेल बसेको मान्छेलाई हुँदैन के हो?
म खासको म तपाईँलाई भन्छु नि, 6 क्लासदेखि होस्टेल बसेको, अहिले म 10मा, कोही 4 वर्ष म होस्टेलमै बसेको क्या। अनि यस्तो होस्टेल बिदा हुँदाखेरि टक्क म घर जान्थेँ, अनि मोबाइलबाटै, म क्यामेरा राम्रो थिएन नि त मोबाइलको, मोबाइलबाटै भिडियो सिडियो सुट गरिदिने हालिदिने होइन। अनि त्यस्तो हुँदै हुँदै होमसिक भन्दा नि सुरुपल्ट चाहिँ एकपल्ट म घर आउने चाहिँ नाटक गरेको थिएँ क्या होस्टेलमा हुँदाखेरि चाहिँ। के हो भन्दाखेरि चाहिँ अब साथीहरू थियो 3-4 जना होइन, घर जान मन लाग्यो भने लु हिँड म मेडिकल लगेको छु भने त्यहीँ होस्टेलमा आर्मीको मेडिकल हुन्छ नि त। अनि 7 क्लासमा हुँदाखेरि नाटक गरेँ क्या मैले। कस्तो नाटक गरेँ भन्दाखेरि चाहिँ अब मेडिकल जाने, पेट दुख्छ, बमिट आएको गर्छ भनेर उयो भने मैले होइन। अनि छाड्नु चाहिँ कसरी छाड्नु त भने क्या साथीहरूले। अनि माथि डाइनिङ हलबाट केरा बिस्कुट अनि दुध ल्याइदिएँ होइन। केरा बिस्कुट चबाए चबाए अनि ठ्याक्कै जब त मेडिकलको उयो चेक गर्ने मान्छे आउनुहुन्थ्यो नि, तब म त्यही चबाएर छाडिदिन्थेँ क्या भात त्यसरी। अनि त्यो अनि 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 त्यो सर अनि आफ्नो रुममा जानुहुन्थ्यो, फेरि निक्लिने बेला फेरि चबाउँथ्यो, भातै छाडिदिन्थेँ क्या त्यसलाई म।
भाइ त लास्टै खराब रहेछ त पहिला।
अनि त आएछ लु त साह्रै गाह्रो भयो, तँलाई घर पठाइदिन्छु भन्नुभयो क्या होइन। अनि गयो घर त के का जानु, त्यहीँ धरानमा दिदी घर थियो त्यहीँनिर बसेँ नि एक दिन। मम्मी त घर लाने मान्नु भएन नि। त्यसरी तैँले फेल खायो, अनि तैँले नाटक गरेको भन्ने कुरा स्योरै भयो होइन।
तिम्रो एक्टिङ पनि फेल खायो।
अनि त्यसपछि अनि आएँ, अब जे गर्दा नि घर जानु नपाइने रहेछ, अब यहीँनिर भनेर चुप्प लगाएर बसेँ। त्यसपछि 8-9 पुग्दा पुग्दै बानी हुँदै गयो, अनि अहिले एसी सक्यो बस।
अब चाहिँ केही जस्तो लाग्दैन।
अहिले त केही जस्तो लाग्दैन मलाई।
एसटिसी मिडियाले पनि धेरै सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ एसटिसी मिडियालाई पनि। हस्त नमस्कार। हाम्रो जीविस अधिकारी दाई अस्ति भर्खर बित्नुभयो है, त्यो कतिपय मान्छेहरूलाई थाहा पनि छैन होला, कतिपयलाई पेजबाटै थाहा पाइसक्नुभयो होला होइन। तर दाई बितेर गए पनि हाम्रो जङ्की स्क्वाडको पेजलाई चाहिँ कहिले पनि बित्न दिन्न म आफै पनि, र अरूले पनि दिनुहुन्न होला। Shout out to Junkie Squad है। र ठुलमम्मीलाई र दिदीलाई पनि राम्रोसँग बस्नु होला तपाईँहरू पनि। दाइ नहुँदा पनि दाइ छैन जस्तो नमान्नु होला, हामी छौँ है, भाइ र म नै छौँ, त्यो टेन्सन गर्नु पर्दैन तपाईँले, जे परे पनि हामी अगाडि आउनेछौँ दाइ जसै गरी नै। सबैजनाले जङ्की स्क्वाड र टिम जङ्की स्क्वाडको युट्युब र पेजलाई नै फलो गरिदिनु होला, सपोर्ट गर्नु होला। हस् त, shout out to Junkie Squad.